ओढार मुनि ध्यान बस्दाखेरि असार साउन असारको महिना थियो, म ओढारमा थियो। ओढारमा बस्दाखेरि ध्यान बसेर बस्दाखेरि दुईटा बाघ बाघिनी अब आएर मेरो छेउमा बसिदिनु भयो।
ए
म बेहोसी पारामा, मलाई केही छैन हैन, मलाई डर भर केही छैन, मलाई झन् आनन्द छ, मलाई आनन्द छ। मैले उसलाई हेरेँ, उसले मलाई हेऱ्यो, तर केही पनि गरेन। मैले 6 महिनासम्म त के, मैले अमलाको पात खाएको मलाई थाहा छ, मैले बोट अमलाको पात म आफैले खाएको।
तपाईँ 6 महिनासम्म बेहोसी अवस्थामै तपस्यामा बस्नुभयो।
त्यो त कट्टुमै, मैले घरबाट कट्टु र सेन्डो लगाएको थिएँ, त्यही उठेर हिँडेको मान्छे। फर्स्टमा उपचारमा के गर्नु, एउटा सिन्धुपाल्चोकबाट एउटा क्यान्सर लागेको बिमारी हुनुहुन्थ्यो।
ए
उहाँ बिमारी चाहिँ अब बाँच्दैन नै भन्नुभएको थियो, उहाँ बाँच्दैन भन्नुभएको थियो, अब अन्तिम स्थिति हो यो, बाँच्दैन भनेर चाहिँ भन्नुभएको थियो। अनि फर्स्ट उपचार नै उहाँबाट भएको मेरो।
ए
अनि त्यस्तो व्यक्तिलाई चाहिँ मैले ल्याएर चाहिँ मैले उपचार गरिदिएँ। उपचार गरिदिइसकेपछि मैले केही पनि दिएन, बस हाम्रै सयपत्री फुल, हामीले माला लगाउने सयपत्री फुल, त्यो सयपत्री फुल र अहिले कोरोना आउँदाखेरि खाने त्यो गुर्जो, त्यो सयपत्री फुल अनि त्यो गुर्जो अनि 5 औँले अनि जटामसी, त्यो चाहिँ मैले मिश्रण गरेर उहाँलाई खानिदियो। खानिदिइसकिसकेपछि उहाँ एक हप्तामा ठिक हुनुभयो।
ए
अनि त्यसपछि चाहिँ अनि मेरो प्रचार धेरै भयो।
त्यहाँनिर बस्दा तपाईँले कस्तो कस्तो ज्ञानहरू प्राप्त गर्नुभयो अथवा हुन्छ नि तपाईँहरूको यो तन्त्र मन्त्रहरू?
त्यहाँबाट मैले तन्त्रमन्त्र, अघोरको तन्त्रमन्त्र साधना गरेँ। त्यहाँबाट वीर मसानको कस्तो लाग्छ, के गरेर छुटाउने, त्यस्तो साधना गरेँ, अघोरको साधना गरेँ। त्यसपछि वीर बेताल मसानको साधना गरेँ, मैले अघोरको साधना गरेँ। वीर मसान बोक्सी, वीर मसान, अब जस्तो नेपाली भाषामा बोक्सी भन्छ, वीर मसान वीर 24 घन्टाभित्रमा म ठिक गरिदिन्छु।
है
अहिलेसम्म चामल खाँदिनँ म, चामल नखाएको, माछा मासु नखाएको।
त्यो तपस्या बसेदेखि तपाईँले चामल खानु भएको छैन, यो कारण चाहिँ किन गुरु?
यस्तो हो नि त, यो कारण भनेको यस्तो हो नि त। अब कतिलाई पनि मैले अब तन्त्र मन्त्र गर्नुपर्ने हुन्छ, यो बाबाको आदेश हो, भगवान् शिवको आदेश हो।
ए
मैले चामलले मन्साउनु पर्ने हुन्छ, फुक्नु पर्ने हुन्छ होइन। चामल चाहिँ जुठो हुन्छ, किन खानु? तिमीले चामल नखानु, त्यही चामलले तिमीले फुक्नु छ, अरूलाई पन्साउनु छ, त्यही चामलले झार्नु छ होइन। तिमीले चामल चाहिँ नखानु, तिमी शुद्ध हुनु।
ए
उहाँको बाणीमा मैले काट्नु सकेन, तर अनि उहाँले खानु दिनु भएन। तर मलाई हेर्नु पनि मन लाग्दैन यो चामल।
ए गुरुले प्रायः अहिले के खानुहुन्छ?
चामलको म घृणा गर्दिनँ, म घृणा गर्दिनँ अन्नलाई, मैले घृणा गरेको हुन्न। मलाई बाबाले आदेश दिनुभएको त नखाइ भनिसकेपछि मैले खानुपर्छ, मलाई मन पनि लाग्दैन होइन। म बनाएर अरूलाई दिन्छु, म अनाथ आश्रममा गएर मैले आफैले बनाएर पनि दिएको छु, तर म खानेकुरोमा घृणा चाहिँ गर्दिनँ, किनभने भगवान्ले हो।
गुरुले अहिले के खाइराख्नु भएको छ त अहिले?
मैले अहिले खान्छु, मैले फलफुल खान्छु, मैले अहिले चाहिँ गहुँको आँटा खानु थालेको छु, अनि फलफुल खान्छु, म दुध दही खान्छु, त्यस्तो खानु थालेको छु मैले।
ए
फलफुल चाहिँ खान्छु, आलु मेरो फेभरेट चाहिँ आलु नै हो। आलु चाहिँ म धेरै खान्छु। आलु चाहिँ म जोगी पनि बन्नेको मान्छे हो होइन।
है
मलाई धेरै एकदम धेरै आँसुहरू लाग्छ होइन, मेरो कथा कहानी होइन। मलाई त्यहाँ बुझ्ने मान्छे कोही थिएन क्या, जस्तो कि अब यो फल्ना हो, यो ट्यापे हो, यो गजौँडे हो, यसले के गर्थ्यो भन्थ्यो हुन्थ्यो होइन। तर मलाई अहिले पनि मनमा एकदम गहिरो चोट छ क्या त्यो होइन। एकदम जीवन के हो, जीवन यथार्थ के हो, मैले त भोगेर आएको नि त होइन। म त जोगी बनेको मान्छे हो। सांसारिक के हो, संसार के हो र होइन जीवन के हो भनेर बुझेर आएको मान्छे हो म होइन। तर मान्छेले मलाई कति नराम्रो रुखो वचन भन्यो। हुनु त मानवतामा मान्छेलाई कसै गरेर पनि चित्त बुझाउनु सक्ने रहेनछ, जबकि मेरै शिर काटेर चढाए पनि उनलाई चित्त बुझ्दैन। मान्छेलाई कहिले पनि केही कुरामा चित्त बुझ्दैन मान्छेलाई मानवता।
गुरु थोरै खोलिदिइहाल्नु नि त, तपाईँलाई कसरी जोगी कसरी बनाउ लाग्यो र कसरी बन्नुभयो, त्यस पछाडि कसरी छोडेर फेरि यो अवस्थामा आउनुभयो?
यस्तो जोगी, म जोगी बन्नलाई चाहिँ मैले कसरी चाहिँ आयो भन्दाखेरि चाहिँ म भगवान् शिवलाई नै मेरो जीवन म
होइन स्टार्टिङमा अथवा घरबाट कुनै तनाव भएर कि अथवा कुनै
नै हो। अहिले कतिपय मान्छेहरूले जोगी बन्नुलाई चाहिँ कतिपय मान्छेहरूलाई चाहिँ प्रेमिकाले धोका दिएर, घरको स्वास्नीले धोका दिएर, घर परिवारबाट जिगज्याग लागेर ऋण भएर कतिपयहरू मान्छेहरू बाबाजी जोगीहरू बनेको देखिन्छ कि होइन। विकल्प के हो त मर्नुभन्दा जोगी बन्नु नै ठिक छ होइन। तर कतिपय व्यक्तिहरू, कतिहरू जोगीहरू, योगीहरू, गुरुहरू त्यस्तो गरी बनेको छन् होइन। तर त्यो बनावटीमा त्यो भगवान्ले राम्रो मान्दैन भनौँ भने। मेरो त हृदयबाट जुन छ नि, मैले त्यो हृदयबाट नै म त भगवान् शिवलाई अहिले पनि मेरो जीवन भगवान् शिवलाई सुम्पिदिएको छु होइन। मैले अहिले पनि सुम्पिदिएको छु। मलाई लोभ लालच केही चाह छैन।
तपाईँ जोगी बन्नलाई घरबाट निक्लिसकेको व्यक्ति हो कि के?
सुन्नु नै सुन्नु, म जोगी कसरी बन्ने भन्दाखेरि घरबाट मेरो बुवा मम्मी मेरो हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, मेरो बुवा मम्मी सबै हुनुहुन्छ, घर फ्यामिली सबैजना सब कुशल हुनुहुन्छ, राम्रै हुनुहुन्छ। जबकि मेरो आध्यात्मिकले चाहिँ के भन्यो भने चाहिँ मैले केही पाउनु छ, म के हो, मैले केही पाउनु छ। जब मलाई सपनीमा देखायो, मलाई जङ्गल बस्नु लगायो, म जङ्गल गएँ, मलाई जङ्गल लग्यो भगवान्ले, शिव बाबाले जङ्गल लग्यो, जङ्गल लग्यो, तपस्या गरेँ। तपस्या गरिसकेपछि म लीन भएँ।
तपाईँलाई त्यो ठाउँमा शिव भगवान्ले लियो भनेर भन्नुभयो, तपाईँलाई थाहा छ कि छैन? हुन्थ्यो कि हुन्थेन? थाहा हुन्थ्यो कि हुन्थेन?
अब यस्तो हो, अब त्यतिखेर बिहोसी पारा जस्तो हो होइन, हिँडिरहेको, अब बिहोसी पाराको होस नहुने हुन्छ नि, ठाउँ थाहा नहुने, होस नहुने, म को हो के हो, मैले आँखाले देख्थ्यो, आँखाले हिँडिरहेको देख्थ्यो, बसिरहेको देख्थ्यो, ध्यान गरिरहेको देख्थ्यो, तर होस हुँदैन,
भगवान पनि साक्षात् भगवान पनि तपाईँको साथमै हुनुहुन्थ्यो कि के?
को मान्छे हो के हो। मान्छेलाई कसरी विश्वास दिलाउँ होइन, तर मैले देखेको छु, मलाई परेको छु, मैले देखेको छु, मैले त छाती चिरेर देखाउन सकिँदैन, तर मैले चाहिँ स्वयं देखेको छु, मैले स्वयं देखेको छु।
स्वयं देख्नु भएको थियो।
किनकि म ध्यान तपस्या गर्दाखेरि ओडार मुनि ध्यान बस्दाखेरि असार साउन असारको महिना थियो, म ओडारमा थियो। ओडारमा बस्दाखेरि ध्यान बसेर बस्दाखेरि दुईवटा बाघ बाघिनी अब आएर मेरो छेउमा बसिदिनु भयो।
ए
म बेहोसी पारामा, मलाई केही छैन होइन, मलाई डर भर केही छैन, मलाई झन् आनन्द छ, मलाई आनन्द छ। मैले उसलाई हेरेँ, उसले मलाई हेऱ्यो, तर केही पनि गरेन, केही पनि गरेन। म बेहोसी पारा, उसले केही पनि गर्यो, ऊ आफ्नो बाटो गयो, म त्यहीँ बसेँ। म 6 महिनासम्म, जस 6 महिनासम्म म बसेँ, 6 महिनासम्म बसेँ, 6 महिनासम्म बसिसकिसकेपछि अनि मैले योगी जोगी बाबाजीहरू,
6 महिनासम्म के के खानुभयो भन्नाले अथवा जङ्गलकै जडीबुटी?
मैले 6 महिनासम्म त के, मैले अमलाको पात खाएको मलाई थाहा छ, मैले बोट अमलाको पात म आफैले खाएको,
तपाईँ 6 महिनासम्म बेहोसी अवस्थामै तपस्यामा बस्नुभयो।
त्यो त कट्टुमै, मैले घरबाट कट्टु र सेन्डो लगाएको थिएँ, त्यही उठेर हिँडेको मान्छे 6 महिनासम्म।
जुन यो अहिले हामीले यो फ्रेममा पनि देखाइरहेका छौँ, जुन त्यो तपाईँ ड्रेस लगाएर हिँड्नु भएको छ, एउटा शिवकै जुन ड्रेस छ, त्यो चाहिँ के थियो?
त्यो त त्यो जुन मलाई यहाँबाट म जुन एउटा कट्टु र सेन्डोमा गएँ, जुन कट्टु र सेन्डोमा गएँ, त्यो कट्टु र सेन्डोमा गइसकिसकेपछि त्यहाँबाट चाहिँ मैले त्यही गुफाको एउटा सिद्धनाथ बाबा हुनुहुन्छ होइन, अब टाइगर बाबा त समाधि हुनु सकिसक्नु भएछ, त्यो सिद्धनाथ बाबाले चाहिँ मेरो वस्त्र नभएर उहाँले चाहिँ मलाई त्यो वस्त्र चाहिँ मलाई दिनुभएको।
ए भनिसके पछाडि तपाईँ त्यसरी कट्टु र भेस्टमा मात्रै गयो भनेर भन्नुभयो नि, तपाईँ सुतेको अवस्थामा उठेर हिँड्नुभयो, तपाईँलाई अथवा सपनामा त्यस्तो बाणी भयो कि अथवा साक्षात् शिव नै तपाईँलाई लिन आउनुभयो र तपाईँ चाहिँ जानुभयो?
उठेर हिँड्ने म होइन, यस्तो हो। अब मलाई म बसिराख्दाखेरि मलाई उठेर मनभित्रकै बेहोसीबाट के म उठेर हिँडेँ, उठेर हिँडिसकिसकेपछि म कहाँ पुगेँ के पुगेँ, मलाई त्यतिखेर त म रामेछापको मान्छे, अब गोर्खा बक्रेश्वर मन्दिर त कहाँ के थाहा त नि जङ्गलमा, मलाई त थाहा छैन।
तपाईँ रामेछापबाट गोर्खा जानुभयो,
अनि म रामेछापबाट गोर्खा गएको, म रामेछापबाट गोर्खा, अब घरबाट खोजिने बित्तिकै नहुन, छोरा कहाँ हरायो के हरायो भनेर धेरै खोजिने भयो।
घरबाट खोजी खोजी हुन्छ नि, कति महिना पछाडि भेट्नु?
अब जोखाना पनि हेर्नु लगायो, अब जोखाना अब म फर्केर आइसकेपछि जोखाना पनि हेर्न लगाएछ, तेरो छोरा बौला भयो, ट्यापी भयो, यो कसैले बिगारिदियो, टुना लगाइदियो, कसै केटी मान्छेसँग बिग्रेर हिँड्यो, टुना लगाइदियो भन्ने विभिन्न किसिमको याद आयो नि त। जो कथा त मलाई थाहा छ होइन, मैले चोट भोगेको छु, मलाई भोगेको छु। अनि सुन्नु, मैले जब जोगीको धारण गरेँ, जोगीको धारण गरिसकिसकेपछि मैले त 6 महिनासम्म त धेरै बहुत भगवान्को एउटा गिफ्ट पायो, दुःख भन्नु मिल्दैन मैले होइन, दुःख त हरेक चिज हुन्छ नि होइन, जोगीलाई सुख त छैन नि।
छैन।
मान्छेले जोगीलाई कति सुख छ, तर जोगीलाई नेभर, जोगीलाई कहिले सुख हुँदैन। जोगीलाई पनि एक एउटा चिन्ता हुन्छ, हरेक चिजको चिन्ता हुन्छ जोगीलाई पनि होइन, सबै चिजको चिन्ता हुन्छ। तैपनि अब मैले जोगी भइसकिसकेपछि
तपाईँ त्यहाँनिर 6 महिना तपस्यामा बस्नुभयो, त्यस पछाडि तपाईँ घरमा फर्किनु भयो हो?
त्यसपछि म घरमा फर्केँ, त्यसपछिबाट चाहिँ घरमा फर्किनुको रहस्य पनि छ, त्यसको पनि म बताइदिन्छु, सुन्नुहोस् होइन।
के छ त्यो पनि थोरै
जब कि अघि मैले अगाडिबाट नै कुरा गरेँ, जोगी हुनुलाई, अघोरी हुनुलाई, जुन कोही मान्छे प्रेमिकाबाट धोका पाएर जोगी बन्छन्, कोही मान्छे घरको ऋण लगाएर जोगी बन्छन्, कोही मान्छे घर परिवारमा वाक्क बिक्क भएर जोगी बन्छन् होइन। अनुसन्धान मैले त्यहाँबाट गरेँ। जब म ध्यान बसेँ, गुफा बसेँ, म जोगीको धारणमा छु होइन, म जोगीको धारणमा छु। अनि जब कि जीवन त एकचोटि मात्रै पाउने हो, जीवन मरिसकिसकेपछि स्वर्ग गएर आएको यहाँ मान्छे कोही पनि छैन, छ त यहाँ कोही पनि छैन होइन। स्वर्ग के हो नर्क के हो देखिँदैन मान्छेले होइन। अनि मलाई कस्तो लाग्यो भन्दाखेरि जब म बसेको ठाउँमा मेरै रूप धारण गरेर आयो व्यक्तित्वहरू, म नाम खोलाउँदिनँ।
ए
अनि हामी त आँखा चिम्म गरेर त हामी मान्छेको त आवरण हेर्न सक्छौँ त होइन, त्यो क्षमता त हामीलाई दिएको छ।
तपाईँले त्यो 6 महिना तपस्या गरेको ठाउँमा तपाईँकै रूप धारण गरेर अरू अन्य अर्को कोही व्यक्ति आयो।
व्यक्तिहरू आउँछन्, आयो पनि होइन।
ए
अनि त्यसपछि पनि जीवन अनि बुझ्यो, अनि कसैको अघि नै मैले भने प्रेमिकाबाट धोका पाएर, कोही घर परिवारबाट धोका पाएर ऋण पान होइन, विभिन्न अब के त जोगी बन्छ तनावले।
तनावले चाहिँ जोगी हुन चाहन्छन् अहिलेका व्यक्तिहरू।
अनि ओहो यो ठिक रहेनछ, जे छ छ, मेरो ज्ञान मसँग छ, भगवान् भोलेनाथ म जहाँ गए पनि मेरो साथमा हुनुहुन्छ। अनि त्यहाँबाट चाहिँ मैले अनि एउटा जोगीलाई चाहिँ घर परिवारले आफ्नो श्रीमतीले लिनु आयो,
ए
महाराज म तपाईँको सेवा गर्छु, तपाईँ घरमा हिँड्नुहोस्, तपाईँलाई के के चाहिन्छ म सम्पूर्ण पुरा गर्छु, म तयार छु। त्यो जोगीलाई जुन महाराज भन्ने जोगी पनि महाराज भनेको पनि एकदम ठुलै हो होइन। त्यो जोगीलाई त्यस्तो भनेको देखेर हे तेरे भगवान् धिक्कार, जन्म दिने बाबुआमा नै मेरो भगवान् रहेछन्, मेरो बाबुआमाको इच्छा विपरीत मैले यसरी जोगी बनेर हिँड्नु उचित रहेनछ, भगवान् मलाई माफ गरिदिनु होला, म तपाईँको सेवा गर्छु बिहान बेलुका, तपाईँले जे कर्म दिनुहुन्छ म त्यही कर्म गर्छु, मेरो बाबुआमा बुवा मम्मी हुनुहुन्छ, म मेरो बुवा मम्मीको आसपासमा यो जीवन तपाईँले दिनुभयो, जीवन बाँचुन्जेलसम्म तपाईँलाई पनि पुज्छुन्, मेरो बुवा मम्मीलाई पनि भगवान्को दर्जामा राखेर पुज्छुन् भगवान् भनेर। अनि त्यहाँबाट चाहिँ जीवन के हो रहेछ भन्दाखेरि चाहिँ त्यहाँबाट मैले बुझेँ प्रभु, त्यहाँबाट जीवन यस्तो रहेछ भनेर बुझेर अनि म आएँ, फर्के आइसकेपछि मलाई आदेश दिनुभयो, अब त भक्तको सेवा गर,
ए
दुखी बिमारको सेवा गर, तँलाई अब कस्तो बिमारी आउँछ त।
त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो गुरु?
त्यतिखेर म 14.5, 14-15 वर्षको थिएँ क्यारे, 14 लाग्दै 15 वर्ष,
15 वर्षको उमेरमा 6 महिना तपस्यामा बस्नुभयो, त्यस पछाडि घर फर्किनु भयो?
धेरै बसेँ म। त्यसपछि 6 महिनाको तपस्याबाट चाहिँ अब धेरै अब हल्ला भयो होइन, अब खोज तलास भयो। त्यसपछि अब त्यहाँ बक्रेश्वरमा जाने मान्छेहरू भयो, भक्तहरू होइन। अनि त्यसपछिबाट अनि मलाई खबर दिने मान्छे भयो, अनि म फर्किआएँ। फर्किआइसकिसकेपछि चाहिँ अनि मैले चाहिँ आफ्नै अब भक्तहरूको सेवा गर्नु लागेँ। भक्तहरूको सेवा गर्नु लागिसकेपछि फर्स्टमा उपचारमा के गर्नु, एउटा सिन्धुपाल्चोकबाट एउटा क्यान्सर लागेको बिमारी हुनुहुन्थ्यो।
ए
उहाँ बिमारी चाहिँ अब बाँच्दैन नै भन्नुभएको थियो, उहाँ बाँच्दैन भन्नुभएको थियो, अब अन्तिम स्थिति हो यो, बाँच्दैन भनेर चाहिँ भन्नुभएको थियो। अनि फर्स्ट उपचार नै उहाँबाट भएको मेरो।
ए
अनि त्यस्तो व्यक्तिलाई चाहिँ मैले ल्याएर चाहिँ मैले उपचार गरिदिएँ। उपचार गरिदिइसकेपछि मैले केही पनि दिएन, बस हाम्रै सयपत्री फुल, हामीले माला लगाउने सयपत्री फुल, त्यो सयपत्री फुल र अहिले कोरोना आउँदाखेरि खाने त्यो गुर्जो, त्यो सयपत्री फुल अनि त्यो गुर्जो अनि 5 औँले अनि जटामसी, त्यो चाहिँ मैले मिश्रण गरेर उहाँलाई खानिदिएँ। खानिदिइसकिसकेपछि उहाँ एक हप्तामा ठिक हुनुभयो। अनि त्यसपछि चाहिँ अनि मेरो प्रचार धेरै भयो।
ए
उहाँले सिन्धुपाल्चोकको मान्छे धेरै ल्याउनु भयो, त्यसपछि सिन्धुलीको मान्छे ल्याउनु भयो, त्यसपछि मेरै ठाउँ ठाउँको मान्छे ल्याउनु, अनि त्यसपछि काठमाडौँ सबैमा फैलिनु भयो। त्यहाँबाट चाहिँ
जस्तै गुरु तपाईँ 6 महिना त्यहाँनिर तपस्यामा बस्नुभयो नि, त्यहाँनिर बस्दा तपाईँले कस्तो कस्तो ज्ञानहरू प्राप्त गर्नुभयो अथवा हुन्छ नि तपाईँहरूको यो तन्त्र मन्त्रहरू?
त्यहाँबाट मैले तन्त्र मन्त्र, अघोरको तन्त्र मन्त्र साधना गरेँ। त्यहाँबाट वीर मसानको कस्तो लाग्छ, के गरेर छुटाउने, त्यस्तो साधना गरेँ, अघोरको साधना गरेँ। त्यसपछि वीर बेताल मसानको साधना गरेँ, मैले अघोरको साधना गरेँ। वीर मसान बोक्सी, वीर मसान, अब जस्तो नेपाली भाषामा बोक्सी भन्छ, वीर मसान, वीर 24 घन्टाभित्रमा म ठिक गरिदिन्छु।
ए
वीर मसान लागेको हाम्रै गोठाटारमा पनि, यो काठमाडौँको गोठाटारमा पनि छन्, अहिले दुबई गएको छन् होइन। त्यो मान्छेलाई ग्रान्डी हस्पिटलबाट पनि डिस्चार्ज गरेको सक्दिनँ भनेर डक्टरलाई एक दिनमा 5000 तिर्नुपर्ने चार्ज होइन, सक्दिनँ भने त्यो मान्छे पनि मैले ठिक गरेर अहिले विदेशमा हुनुहुन्छ।
ए
त्यो मान्छे पनि हुनुहुन्छ अहिले यहीँ काठमाडौँमा खोज्दै गयो भने मसँग प्रमाण छ।
जस्तै गुरु,
24 घन्टा वीर बेताल मसान लगेको त म 24 घन्टाभित्रमा ठिक गरिदिन्छु।
जस्तै गुरु तपाईँहरूलाई यो ज्ञान प्राप्त हुन्छ नि, जस्तै तपाईँले मेरा चेलीहरू पनि छन्, चेलीहरू उतार्नुहुन्छ तपाईँले होइन, अब उहाँहरूलाई त तपाईँले मन्त्र दिनु, तपाईँले नै मन्त्र दिनुपर्ने होला होइन। कुनै कुनै माता झाँक्रीहरू हामीले यस्तो देख्छौँ कि तपस्यामा बस्दा यसरी हामीलाई ज्ञानहरू सिकाउनुहुन्छ, मन्त्रहरू सिकाउनुहुन्छ, अथवा यो जडीबुटीले यो बिरामीहरू ठिक हुन्छ भन्ने टाइपको कुराहरू सिकाउनुहुन्छ, अथवा सपनामा आएर सिकाउनुहुन्छ होइन। अब जस्तै तपाईँलाई चाहिँ कसरी तपाईँको गुरुले चाहिँ तपाईँलाई यो मन्त्रहरू अथवा यो जडीबुटीहरू चाहिँ सिकाउनु भयो कि अथवा तपाईँलाई सपनामै आएर भगवान्ले दिनुभयो?
नै म सपनामा कोही न कुरा देखाउँछ, तन्त्र मन्त्र देखाइन्छ, सिकाइन्छ, त्यो एउटा ठिक कुरा हो यहाँले भन्नुभएको। तर मैले जति पनि मैले सिकेँ, मैले 6 महिनाको ध्यानमा चाहिँ मैले सिकेँ, सम्पूर्ण सिकेँ।
ए
मैले जङ्गलको केही चाहिँ खाएको छुइनँ, मैले हरेक चिज खाएको छु जङ्गल बस्दाखेरि।
भनेर कसैले तपाईँको गुरुले सिकाउनु भयो कि अथवा तपाईँलाई ध्यानमै आफै प्राप्त भयो?
मेरो ध्यानमा आफै प्राप्त भयो, मेरो ध्यानमै आफै प्राप्त भयो। म जङ्गल बसेँ, जङ्गल बस्दाखेरि त मेरो गुरु त भगवान् शिव नै हो, मेरो गुरु त थिएन लाने, मेरो भगवान् शिवले नै उहाँले सबै सिकाउनु भएको मलाई सब उहाँले सिकाउनु भएको। उपचार पद्धति, अघोर पद्धति, वीरमसान पद्धति, यो जडीबुटी पद्धति सबै उहाँले नै सिकाउनु भएको। मलाई कसैले सिकाउनु भएन, मलाई उहाँले नै दिनुभएको सबै। ममा जति ज्ञान छ उहाँ सबै भगवान् शिवले दिनुभएको मलाई।
तर केही केही व्यक्तिहरू गुरु अहिले अब
अहिले त छन्, अहिले सिक्नु पाइन्छन्, तपाईँको इन्द्रजाल किताबमा पाइन्छन्, टुना मोहनीको तन्त्र मन्त्र युट्युबमा दिन्छ, तर त्यो मन्त्रले काम गर्दैन नि, त्यो मन्त्रले काम गर्दैन नि।
युट्युबमै अहिले जति पनि पाइन्छ तन्त्र मन्त्रहरू, किन गुरु त्यस्तो?
तपाईँ मन्त्र काम गर्यो भने त तपाईँ पनि त धामी हुन्थ्यो नि, काम गर्दैन नि। त्यो देखिने मात्रै हो, मान्छेलाई भ्रमित गर्ने मात्रै हो। त्यो युट्युबमा दिएको भरमा त्यो मन्त्र सिद्धि हुने भए किन ध्यान तपस्या गर्नुपर्ने, किन पूजापाठ गर्नुपर्ने?
त्यही त नि।
त्यो हुँदैन नि, त्यो सम्भव होइन। हुन्छ कहीँ कहीँ कसैलाई मन शीतल बनाउने काम मात्रै हो त्यो होइन, तर त्यो हुँदैन, त्यो लागु हुँदैन। त्यो युट्युबमा दिएको, फेसबुकमा दिएको मन्त्रतन्त्र त्यो लागु हुँदैन। मनभित्रैबाट सिद्धि हुनु पऱ्यो नि त, सिद्धि गर्नु पऱ्यो नि त।
अब जस्तै गुरु
तपाईँलाई अब जस्तै कि तपाईँलाई अब तपाईँ स्कुलै पढ्नु जानु भएन, अब तपाईँलाई टिचरले नपढाइकन तपाईँले पाठ सिक्नुहुन्छ त?
सिकिँदैन।
अनि
अब जस्तै गुरु यहाँले चाहिँ 6 महिना तपस्या बस्नुभयो, 6 महिना तपस्या बस्दा चाहिँ केही पनि खानु भएन, अनि त्यस पछाडि अहिले चाहिँ तपाईँले अन्न पनि खाँदिनँ भन्ने टाइपको कुराहरू हामी सुन्छौँ होइन, के हो गुरु यो?
अहिलेसम्म चामल खाँदिनँ म, चामल नखाएको, माछा मासु नखाएको।
त्यो तपस्या बसेदेखि तपाईँले चामल खानु भएको छैन, यो कारण चाहिँ किन गुरु?
यस्तो यस्तो हो नि त, यो कारण भनेको यस्तो हो नि त। अब कतिलाई पनि मैले अब तन्त्र मन्त्र गर्नुपर्ने हुन्छ, यो बाबाको आदेश हो, भगवान् शिवको आदेश हो।
ए
मैले चामलले मन्चाउनु पर्ने हुन्छ, फुक्नु पर्ने हुन्छ होइन। चामल चाहिँ जुठो हुन्छ, किन खानु? तिमीले चामल नखानु, त्यही चामलले तिमीले फुक्नु छ, अरूलाई पन्चाउनु छ, त्यही चामलले झार्नु छ होइन। तिमीले चामल चाहिँ नखानु, तिमी शुद्ध हुनु।
ए
उहाँले उहाँको बाणीमा मैले काट्नु सकेन, तर अनि उहाँले खानु दिनु भएन। तर मलाई हेर्नु पनि मन लाग्दैन यो चामलको।
ए गुरुले प्रायः अहिले के खानुहुन्छ?
म घृणा गर्दिनँ, म घृणा गर्दिनँ अन्नलाई, मैले घृणा गरेको हुन्न। मलाई बाबाले आदेश दिनुभएको त नखाइ भनिसकेपछि मैले खानुपर्छ, मलाई मन पनि लाग्दैन होइन। म बनाएर अरूलाई दिन्छु, म अनाथ आश्रममा गएर मैले आफैले बनाएर पनि दिएको छु, तर म खानेकुरोमा घृणा चाहिँ गर्दिनँ, किनभने भगवान्ले हो।
गुरुले अहिले के खाइराख्नु भएको छ त अहिले?
मैले अहिले खान्छु, मैले फलफुल खान्छु, मैले अहिले चाहिँ गहुँको आँटा खानु थालेको छु, अनि फलफुल खान्छु, म दुध दही खान्छु, त्यस्तो खानु थालेको छु मैले।
ए
फलफुल चाहिँ खान्छु, आलु मेरो फेभरेट चाहिँ आलु नै हो। आलु चाहिँ म धेरै खान्छु, आलु चाहिँ धेरै खान्छु।
है कति वर्ष भयो गुरु यो तपाईँले यो मात्र
आलु चाहिँ आलु खाएको त अब 20-25 वर्ष भइसक्यो। खोइ त कसैले सुगर लाग्छ, प्रेसर बढ्छ, म त्यस्तो के त खोइ त अहिले म सुन्नेको पनि छैन, म ठिकै छु त।
हाइड्रोसिल हुन्छ भन्छन्?
हुन त भगवान्ले नै अब त्यही दिनुभयो होला मलाई, अब त्यही खाइरहेको छु होइन। तर आलु खाइसकेपछि मोटाइन्छ, सुगर लाग्छ भन्छन्, तर खोइ अहिलेसम्म भएको छैन मलाई। त्यो भगवान्को
तपाईँ यो क्षेत्रमा लागेको अब 15 वर्षदेखि भनेपछि पछाडि अब तपाईँ कति वर्ष हुनुभयो? 15-20 वर्ष भयो तपाईँ यो क्षेत्रमा लागेको।
भयो 15-20 वर्ष भयो।
होइन? अब जस्तै गुरु हुन्छ नि, तपाईँले क्या एकदम हुन त स्टार्टिङै भनिहाल्नुभयो, पहिला स्टार्टिङ मैले उपचार गरेको भनेको त्यो क्यान्सर लागेको बिरामी बाँच्दैन भनेको बिरामीलाई चाहिँ मैले त्यसरी बचाएँ भनेर भन्नुभयो। अन्य त्यस पछाडि चाहिँ त्यस्तो हुन्छ नि।
त्यस पछाडि त मैले त हरेक कसैको घर बाहिरै गएको मान्छेलाई पनि बचाइदिएको छु, कोमामा गएको मान्छेले पनि बचाएको छु। यस्तो कुरा त कति गरे गरे प्रभु, मैले कतिलाई जीवनदान दिएँ त मलाई मात्रै थाहा छ होइन, त्यो मान्छेलाई थाहा छ।
अनि
म क्यामेरामा कैद भइरहेको होला होइन, मेरो भिडियो हेरिरहेको होला होइन, तपाईँहरूलाई थाहा होला मैले कतिसम्म उपचार गरेँ, तपाईँहरूलाई कहाँसम्म के गरेँ होइन। मलाई मान्छेले मान्नुपर्छ र मलाई कसैले मान्छेले केही दिनुपर्छ भन्दाखेरि पनि मान्छे त्यतिखेर मलाई देख्दाखेरि जुन छ नि मेरो मुन्टो शिर लुकाएर हिँड्थ्यो क्या, तर मलाई केही चाहिएको थिएन, मलाई केही चाहिएको थिएन, मलाई केही पनि चाहिँदैन, चाहँदैन पनि चाहँदैन, सिर्फ तपाईँहरूको माया भए पुग्छ। त्यसरी किन मुन्टो लगाइरहनु? मैले पैसा मागेको छुइनँ, दिनु सक्नुहुन्छ भने दिनुहोस्, दिनु सक्नु भने नदिनु। मैले पैसा यति चाहिन्छ भनेर त छैन तपाईँहरूलाई। मुन्टो लुकाएर चाहिँ नहिँड्नु, लज्जित बनाएर किन हिँड्नु होइन? मैले किन गरेको
जस्तै गुरु हुन्छ नि, कहिलेकाहीँ त गर्दा गर्दा पनि नहुने हुँदैन होइन, आफूलाई नै पश्चाताप लागिरहेको हुन्छ नि। यो गर्दा गर्दै जति उपचार गर्दा पनि मैले बचाउन सकिनँ भन्ने त्यस्तो कुनै घटना छ?
त्यस्तो कुनै घटना भन्दाखेरि चाहिँ एउटा घटना चाहिँ छ, जस्तो कि टिकटक मार्फतमा आएको हो त्यो, अहिले पनि त्यो उहाँ हुनुहुन्छ होला होइन, सायद उहाँको छोरी हो होइन।
ए
मेरो टिकटक, मैले टिकटक लाइभमा कुनै कुनै बेलामा टिकटक लाइभ बस्थेँ होइन, अहिले बस्दिनँ म टिकटक लाइभमा। त्यो लाइभमा बस्दाखेरि ठ्याक्कै एउटा स्वयम्भूको एउटा दिदी आउनु भएको थियो मेरो लाइभमा। मेरो छोरीलाई जति धामी झाँक्री उपचार गर्दा पनि ठिक भएन, हस्पिटल लाँदा पनि ठिक भएन, तपाईँ आइदिनुहोस् गुरु, बचाइदिनुहोस् भन्नुभएको थियो। मैले बाचा दिएको थियो, म आउँछु है तपाईँको यति दिनमा चाहिँ आउँछु भनेको थियो। ठ्याक्कै मेरो त्यो दिनमा मेरो भक्तहरूको धेरै भिड भयो, त्यो दिनमा म जानु पाइनँ। म अर्को दिनमा चाहिँ म आउँदैछु है भनेर चाहिँ म जानु लागेको थियो। अनि ठ्याक्कै फोन गरेको, नानी बितिसक्नुभयो भन्नुभयो क्या।
ए बिचरा।
म कस्तो दुःख लाग्यो क्या, बहुत दुःख लाग्यो त्यहाँबाट चाहिँ। अनि मैले के चाहिँ गल्ती गरेछु त भगवान्, त्यहाँ चाहिँ धेरै प्रस्ताव लाग्छ क्या मलाई, त्यो चाहिँ धेरै म जानु पाइनँ त्यहाँ होइन। मैले त बाचा चाहिँ दिएको थिएँ होइन, म त्यहाँ जानु पाइनँ। म त्यहाँ गइदिएको भए न बच्थ्यो कि जस्तो पनि लाग्थ्यो, उसले न गुरु आइदिएको भए बच्थ्यो कि, उहाँको नि आश त होला नि होइन। त्यो चाहिँ अहिलेसम्म पनि मलाई मनमा चाहिँ अहिलेसम्म दिमागमा मनमा चाहिँ अहिलेसम्म पनि बस्छ। बिचरा त्यो दिदीले टिकटकमा कहिले कहिले मलाई गुरु भन्नुहुन्छ।
अब जस्तै गुरु तपाईँ यो क्षेत्रमा त सानैदेखि लाग्नु भएको छ होइन, घरबाट बुवा आमाको सपना त ठुलो, मेरो छोरो अथवा डक्टर पाइलट बनिदियोस् होइन, इन्जिनियर बनिदियोस् भन्ने थियो होला कि घरबाट त्यस्तो होइन, यसरी छोरो यसरी हिँड्नु हुँदैन होइन, पढ्नुपर्छ, पढेर एउटा ठुलो मान्छे बन्नुपर्छ भनेर त्यस्तो कुराहरू आउँथ्यो कि आउँथेन घरबाट?
त्यो त सबैको चाहना हुन्छ नि, त्यो त अहिलेसम्म पनि आइरहेको छ नि। अब त किन यस्तो गरेको
अहिलेसम्म पनि आउँछ है। तर तपाईँलाई चाहिँ त्यो दुनियाँ छोडेर यही दुनियाँ चाहिँ एकदम ठिक छ होला जस्तो लाग्छ है?
यो होइन, अब आफ्नो कर्म हो होइन। अब मलाई वञ्चित गरायो होइन, भगवान्ले वञ्चित गरायो, आफ्नो कर्म हो होइन। आफ्नो कर्म गरिसकेपछि कर्मको फल भोग्नुपर्छ होइन। मलाई यही ठाउँमा डोर्याइ ल्याउनु भयो, अब मैले यही त गर्नु पऱ्यो नि त होइन। मेरो कारणले कतिपयको जीवन दान दिएको छ होइन, त्यो पनि त म खुसी छु होइन। मलाई धन सम्पत्ति चाहिएको होइन होइन, मैले कसैको जीवन बचाइदिएको त मलाई त धेरै राम्रो हो नि त होइन। म एक वर्ष बाँच्नु छ भने उनीहरूको ग्रहले, उनीहरूको आशीर्वादले म त 2 वर्ष बाँचेँ भने त म त धेरै राम्रो नि। मानवता हो, भगवान् भनेको नै हामी हो। हामीले संसार देखिरहेको छौँ होइन, स्वर्ग के हो नर्क के हो होइन। हामीले यो आँखाले हामीले चित्र विचित्र सम्पूर्ण देखिरहेको छौँ होइन। हामीले मरण यहाँ गरिरहेको छौँ होइन। यही हो संसार, यही हो स्वर्ग, यही हो। यो सबै चिज पाएको छौँ हामीले, नपाएको चिज केही पनि छैन, हामीले पाउँछौँ। सबै चिज भगवान्ले दिन्छन्, हामीलाई पाउँछौँ। तर हामी मान्छे जुन छ नि सन्तुष्टि हुन जान्दैनौँ, लिन जान्दैनौँ होइन।
सन्तुष्टि लिन जान्दैनौँ हामीले।
किन हामी भगवान्को चिन्तन गर्दैनौँ कि धेरै मान्छेको चिन्तन गर्छन् कि, अनि चिन्ताले चितासम्म पुऱ्याउँछन् कि मान्छेलाई। डिप्रेसन भएको, अनि मान्छेले विभिन्न किसिमको होइन, मान्छेको आहा रिस डाह, मान्छेको रिस डाह आहा कहिले पनि गर्नु हुँदैन। सके राम्रो गर्नुहोस्, नसके छोडिदिनुहोस्। तपाईँ आफ्नो मेहनतमा खट्नुहोस्।
गुरु आजभोलि 6-6 महिना त तपस्या बस्नुभयो, तपस्यामा बस्नुभयो, आजभोलि चाहिँ त्यस्तो तपस्यामा बस्नुहुन्छ कि हुँदैन?
अब फेरि मलाई ध्यान अब बाबाले दिनुभएको छ होइन। अब म आज र भोलिमा म जान्छु होला होइन।
हजुर हजुर हजुर।
अब म तपाईँकै मिडियाबाट भन्ने होइन, म कुनै दिन आज भोलिमा म जान सक्छु, म जाँदैछु।
कति दिनको तपस्या हुँदैछ फेरि गुरु?
म ए बजी चाहिँ धेरै होइन, म महिना दिनको चाहिँ तपस्या हुँदैछ मेरो।
महिना दिनको तपस्या है?
एक महिना दिनको चाहिँ म तपस्यामा जाँदैछु। तर कुन ठाउँमा के ठाउँमा चाहिँ म भन्दिनँ।
ए
जुन बाबाले चाहिँ अब कुन दिशामा अब कुन ठाउँमा लानुहुन्छ यो बाबाले चाहिँ भन्नुहुन्छ, मलाई सपनामा देखाउनुहुन्छ, अनि म जान्छु।
ए सपनामै आउँछ है यस्तो कुराहरू है? ए माथिबाट भगवान्ले नै ल है तपस्यामा जानुपर्छ, अथवा त्यहाँनिर तपस्या गर्नुको कारण चाहिँ के कुनै ज्ञानहरू प्राप्त गर्नलाई हो कि?
तपस्या गर्नुको कारण नै अब शक्ति बढ्नु, ज्ञान बढ्नु, जुन आफूमा भएको शक्ति बढाउनु, ज्ञान बढाउनु। जति ध्यान तपस्या गरे उति शक्ति बढ्छ, उति ज्ञान बढ्छ, उति बुद्धि विवेक आउँछ। यो त अहिले त ध्यान यो साउन महिनामा जति पनि मैले के भन्नुभएको छ, मैले तपाईँको ध्यान तपस्या गरेर आए पनि साउन महिनामा म मौन व्रत बसेको छु। एक महिना कसैसँग नबोलिकन मौन व्रत, मौन व्रत, मौन व्रत बस्नुहोस्।
मौन व्रत।
मौन व्रत तपाईँले बस्नुभयो भने तपाईँलाई अति उत्तम, अति ऊर्जा। तर कस्तो व्यक्तिले चाहिँ मौन व्रत बस्नु होला भन्दाखेरि चाहिँ जुन दुर्गा शक्ति, भगवती शक्ति आएको, शिव आएको व्यक्तिले चाहिँ, बनझाक्री आएको व्यक्तिले चाहिँ तपाईँहरूलाई चाहिँ मौन व्रत बस्नु साउन महिनामा एक महिना। यदि एक महिना बस्नु सक्नुभयो भने सोमबार, बिहिबार, शनिबारको दिनमा चाहिँ तपाईँहरूले मौन व्रत बस्नुहोस्। त्यो मौन व्रत बस्यो भनेको चाहिँ नबोलिकन पूजा गर्नुहोस्, नबोलिकन ध्यान गर्नुहोस्, कसैसँग मान्छेसँग कसैसँग नबोल्नुहोस्। तपाईँहरू
अब अन्तिम अन्तिममा पनि छौँ गुरु, जस्तै तपाईँकोमा कस्तो कस्तो खालको बिरामीहरू आउनुहुन्छ, प्राय कस्तो कस्तो हुन्छ नि?
विभिन्न किसिमको सन्तान नहुने, कहिले सन्तान विवाह गरेर यत्रो वर्ष भयो गुरु सन्तान भएन भन्ने हुन्छन्, कहिले बौलाउने, छटाउने, काम्ने, वीर मसान लागेको, कहिले लङ्गाडा लुले लङ्गाडा पनि कुजे भएको, त्यो धेरै व्यक्तिको
गुरुले यो दिनमा भन्दा रातमा पूजा तपाईँको घाटमा चाहिँ धेरै हुँदो रहेछ क्या गुरु, यो चाहिँ कस्तो खालको बिरामीलाई गुरु?
यो त मसान, यो जुन यो राति राति गर्नुपर्नेको नै वीर मसान लागेको बिरामीलाई हो। जस्तै कि अहिले त कतिपय मान्छेहरूले त दिउँसै पूजा गरिदिन्छ, दिउँसै ढ्याङ्ग्रो ठोकिदिन्छ, दिउँसै के के गरिदिन्छन् होइन। अहिले त विभिन्न किसिमको जे गरे नै भयो होइन। तर विधि र विधानमा टेक्यो भने चाहिँ राति राति नै गर्नुपर्ने हुन्छ। वीर मसान भनेको चाहिँ राति नै पूजा गर्ने हो कि, राति नै हो।
ए
नराम्रो अदृश्य चिज चल्ने भनेको नै राति नै हो कि, अनि राति नै हो। फेरि तिनीहरूलाई पनि राम्रोसँग मान्यो भने तिनीहरू पनि भगवान् नै हो।
ए
सबै भगवती कालीको सबै सेनामेना त हो नि, शिवको सबै सेनामेना त हो नि। वीर बेताल 64 मसान 52 वीर बेताल भनेको यिनीहरू सबै भगवान्को शिवको गणहरू हुन्। सबै भगवान् शिवलाई चाहिँ मनाउनु जान्नु पर्यो। मनाइसकेपछि नहुने चिज केही पनि छैन, सब सम्भव छ। वीर बेताल मसान ए काम्ने छोप्ने बौलाउने त म 24 घन्टामा ठिक बनाइदिन्छु के, मसँग रेकर्ड पनि छ 24 घन्टामा।
है जस्तै तपाईँले यस्तो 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 खालको बिरामीहरूलाई सन्चो बनाउनु भएको छ, मध्यरातमा गएर तपाईँ घाटमा गएर पूजाआजा गरिदिनुहुन्छ, त्यो चार्ज चाहिँ कति लिनुहुन्छ गुरु?
अब यस्तो हो, म चार्ज तोक्दिनँ। उहाँले नै कसैले हुने खानेले कसैले 20-25 हजार नै दिन्छ, कसैले 40-50 हजार नै दिन्छ, अब कसैले 1 रुपियाँ पनि दिँदैन। त्यही हो।
जति दियो त्यति थाप्नुहुन्छ।
अब कसैले दिँदा पनि दिँदैन, अनि निको भइसकिसकेपछि दुःख चाहिँ त्यहाँनिर लाग्छ क्या।
ए
अब बाटोमा हिँडिसकेपछि किन उनीहरूको शिर निहुराएर हिँड्नु पऱ्यो त?
निहुराएर हिँड्नु।
मलाई गुरु नमस्कार भन्ने मेरो मन खुसी हुँदैन, चङ्गा हुँदैन, अह हुँदैन। अनि लुकेर मलाई पैसै दिनुपर्ने हुन्छ त।
आजभोलि ठिक छ नि भनेर भन्न पाइयो,
त्यसरी
शिर निहुराएर हिँड्दा अलि चाहिँ होइन।
अनि त्यो त बहुत मैले नै केही गल्ती गरेछु कि जस्तो लाग्ने के, लाग्दैन त मलाई।
अन्तिममा गुरु, अन्तिममा छौँ, तपाईँलाई अहिलेसम्म गुरु मलाई जीवन दान नै दिनुभयो, मैले दोस्रो पुनर्जन्म लिएँ हुन्छ नि, त्यस्तो व्यक्तिहरूले एकदम क्या हाई एकदम चार्ज दिएको कतिसम्म दिएको छ गुरु?
चार्ज दिएको भनेको मतलब बुझेन, पैसा दिएको पैसा भगवान् यही साँची हुनुहुन्छ, मैले त्यसरी लिएन।
नै नै
मलाई सुन्नु, मलाई नयाँ बस्तीमा हुँदाखेरि म बस्दाखेरि तपाईँलाई एउटा घर तपाईँको नाममा पास गरिदिएँ भन्दाखेरि मैले लिएन। म जति कमाउँछु मेरै मेहनतले कमाउँछु, मैले त्यसरी दान लिएन। मैले कसैले दान दिएर लिएको भए म यो काम म गर्दिनँ नि गर्थिनँ। म भगवान् शिवको मूर्ति बनाउँथेँ, कुटी बनाउँथेँ, म आफ्नो आनन्दले भगवान् शिवको आराधना गरेर बस्थेँ। म स्वयं भगवान् जस्तो कि 36 चन्द्रगढमा उहाँ इन्डियामा जस्तो कि एउटा बाबा हुनुहुन्छ, म ऊ बाबा जस्तै बस्थेँ। त्यो बाबाले जिब्रो नै काटेर दिनुभएको छ, सत्यनारायण बाबा भन्ने। उहाँले अन्नपात केही पनि खानुहुन्न,
जिब्रो नै काटेर दिनुभयो
जिब्रो नै काटेर भगवान् शिवलाई सुम्पिदिए दिनुभएको छ क्या छत्तिसगढमा उहाँ इन्डियामा सत्यनारायण बाबा।
बोल्दिनँ भनेर, नबोल्नलाई
नबोल्नलाई भगवान्, उहाँ भगवान् स्वयं शिव, कलियुगको भनेको नै स्वयं शिव नै उहाँ नै हो।
है
कलियुगको भगवान् नै सत्यनारायण बाबा अहिले इन्डियामा हुनुहुन्छ।
है
उहाँले अहिलेसम्म केही खानु भएको छैन, उहाँ घाम पानी केही नभनिकन अहिले पनि इन्डियाको मिडियाले रिपोर्टर गरिरहेको छ, उहाँको सिसी क्यामेरा राखेर कैद गरिरहेको छ उहाँलाई।
है
अहिले पनि हेर्नुहोस्, तपाईँ सर्च गरेर हेर्नुहोस् सत्यनारायण बाबा भनेर को हो भनेर। म उहाँ जस्तो बस्ने चाहना मेरो पनि छ, बसौँला नबसौँला त्यो ठाउँमा छ, तर मेरो चाहना चाहिँ छ भगवान् शिवले मलाई राख्ला कि नराख्ला त्यो आफ्नो ठाउँमा छ। तर बाबाले चाहिँ के आदेश दिनुभयो भने त भक्तको सेवा गर भनेर आदेश दिएर पठाउनु भएको म अहिलेसम्म गरिरहेको छु होइन। तर मेरो बस्ने अन्तिम इच्छा चाहिँ मेरो त्यही हो, त्यही हो।
त्यही नै।
किन मान्छेमा किन लोभ लाला आचाह गर्नु होइन, त्यो मरेलाई पनि केही छैन।
अहिले जस्तो हुन्छ गुरु, अब अन्तिममा जाँदा जाँदै अहिले तपाईँलाई हेरिराख्नुभएका भक्तहरूले तपाईँलाई खोजिराख्नु भएको होला अथवा कुन ठाउँ रहेछ भने जिज्ञासा होला होइन, तपाईँको यहाँको लोकेसन र तपाईँको एउटा नम्बर पनि भनिदिनुहोस् न।
मेरो लोकेसन चाहिँ अब दक्षिण ढोका, जोरपाटी दक्षिण ढोका, नमुना चोकमा। मेरो सम्पर्क नम्बर चाहिँ 9813538504। यहाँहरूले चाहिँ काम्ने, छटाउने, बौलाउने, वीर बेताल वायु बिग्रेर अब त्यस्तो पितृले निसन्तान, अब पितृले दुःख दिएको छ भने पितृमोक्ष पूजा पनि लगाइन्छ होइन।
निसन्तान
अघोर पद्धतिबाट तपाईँहरूको पितृ खुसी हुनुहुन्न भने त्यस्तोमा चाहिँ सम्पर्क गर्नुहोला। हस्पिटलको रोग छ भने चाहिँ तपाईँहरू हस्पिटलमा गएर चाहिँ एकचोटि चेक जाँच गरेर आउनुहोला। अब त्यस्तो बौलाउने छटाउने काम नै छ भने चाहिँ तपाईँहरू चाहिँ म 24 घन्टाभित्रमा ठिक गरिदिन्छु तपाईँहरूलाई। म लेखेर नै दिन्छु, कागज ल्याप्चे छाप हानेर दिन्छु।
कागजै गरेर।
अब अपरेसन सपरेसन गर्नु चाहिँ म सक्दिनँ होइन।
हस् गुरु,
बौलाउने सौलाउने यस्तो वीर बेताल मसान लगेको छ भने 24 घन्टाभित्रमा ठिक गरिदिन्छु। मैले यहाँबाट भिडियो कलमा यहाँबाट हङकङमा गरेको छु, यो हङकङमा गरेको
भिडियो कलद्वारा पनि हुन्छ, समस्याको समाधान गरिन्छ होइन
छु, त्यो युकेमा गरेको छु, त्यसपछि हङकङमा गरेको छु, अस्ट्रेलिया गरेको छु, अमेरिका गरेको छु। मेरो त भक्तहरू त बाहिर टन्नै छन्।
है?
मेरै फोटो राखेर मेरो अब भक्तजनहरूले मेरै फोटो राखेर मलाई पूजा गर्छ। अनि म भन्छु कि मलाई पूजा नगर्नुहोस्, तपाईँले फोटो राख्नुभयो, गुरु सम्मान राख्नुभयो त्यो ठिक छ, तर मलाई पूजा नगर्नुहोस् किनकि म मान्छे हो होइन। तर भगवान्लाई चाहिँ तपाईँहरूले पूजा गर्नुहोस् भन्छु क्या म। मलाई किन पूजा गर्नु पऱ्यो यार, म त मान्छे हो नि होइन, तपाईँहरू जस्तै हो नि म साधारण होइन। मैले ज्ञान लिएको छु होइन, नै सुन्नु न, मैले तपाईँले पनि त थोरै ज्ञान लिनुभएको छ नि होइन, अहिले मैले तपाईँभन्दा अलिकति बढी ज्ञान लिएको होला होइन, तपाईँसँग पनि त ज्ञान छ नि होइन, हामी एउटै मानवता हो।
होइन, तपाईँ र हामीमा त अलिकति धेरै भिन्नता छ नि।
म भगवान् स्वयं
तपाईँहरूले बुझिसक्नु भएको छ, हामीले बुझ्न बाँकी नै छ, हामीले बुझ्न चाहेकै छैनौँ, फरक यति नै छ।
हो, त्यति मात्रै हो, त्यति मात्रै हो, बास त्यति भिन्नता फरक भनेको त्यति मात्रै हो। नत्र स्वयं भगवान् भनेको चाहिँ कस्तोलाई मान्ने भन्दाखेरि चाहिँ गुरु भगवान् स्वयं मान्ने चाहिँ कस्तोलाई मान्ने, उसले केही नखाने हुन्छ नि, उसले केही पनि नखाने, भगवान्को चिन्तन मात्रै गर्ने जुन छ नि, भगवान्को लिपित्त हुने त्यस्तो व्यक्तिलाई मात्रै भगवान् मान्ने हो।
हस् गुरु, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
जय शम्भु।